रोल्पाको माडी खोलामा डुबेर 28 महिने बालकको मृत्यु। दर्शकवृन्द नमस्कार। परिवर्तन गाउँपालिका वडा नम्बर 6 चौका स्थित माडी खोलामा डुबेर शनिबार करिब दिउँसो 3 बजेको समयमा बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। मृत्यु हुनेमा बुबा किरण पुनका 28 महिनाका छोरा अनक पुन रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख प्रहरी नायब परीक्षक भरत लामाले बताए। शनिबार बेलुका 6 बजेतिर घरदेखि तल 10 मिटर खोला किनारको झाडीमा अट्किएको अवस्थामा बालकको शव फेला परेको डीएसपी लामाले बताए। बुबा किरण वैदेशिक रोजगारमा कुवेतमा रहेको र आमा सङ्गीता बाठा माइतमा बस्दै आएको र मृतक बालक हजुरआमासँग बस्दै आएको पाइएको छ। शव पोस्टमार्टमका लागि राति शनिबार 9 बजे नै जिल्ला अस्पताल रेउगा पठाएको डीएसपी लामाले बताए। दर्शकवृन्द हेर्नुहोस् त, गर्मीको कारणले धेरैले ज्यान गुमाइरहेका छन्। केही हप्ता अगाडि धनगढीमा एकजनाले ज्यान गुमाएका थिए र यसै गरी नेपालका विभिन्न ठाउँहरूमा धेरै गर्मी बढिरहेको छ। जस्तै नेपालका तराई क्षेत्र, नेपालगञ्ज, धनगढी, कैलाली, बुटवल, दाङ, घोराईतिर धेरै गर्मी बढेको छ। त्यहाँका गर्मीको तापक्रम 40 डिग्री सेल्सियस बढेको जानकारी पाइएको छ। सो यसै गरी पहाडी एरियामा धेरै ठाउँहरूमा यस्तै गर्मीहरू बढिरहेको छ र यसै गर्मीका कारणले घर आसपास रहेका खोला, नाला, पोखरीहरूमा त्यहाँका युवा युवती लगायत बालबच्चाहरू सबैजना त्यहाँ गएर पौडी खेल्ने होइन, घाममा चाहिँ अलिकति भए पनि शीतलता ल्याउनका लागि पानीमा गएर पौडी खेलिरहेका छन्। र पौडी खेल्न जान्नेहरू र खोलामा तैरिन जान्नेहरू चाहिँ त्यहाँबाट पौडी खेलिसकेपछि फर्किएका छन् भने नजान्नेहरूले अकालमा ज्यान गुमाइरहेका छन्। तपाईँ हाम्रा बालबच्चाहरू पनि यी यस्तै घटनामा नपरुन्। सो त्यसैले सबैजना सतर्क रहनुहोला र सबैजनाले आफ्ना नानीबाबुहरूलाई सम्झाउनुहोला। नजिकका खोला, नाला अथवा पोखरीहरूमा पौडी खेल्न जान नदिनुहोला। यस्ता घटनाहरू तपाईँ हामीमा पनि घट्न सक्छ। सो त्यसैले आफ्ना छोराछोरीलाई सम्झाउनुहोला र सबैजना सतर्क रहनुहोला र आफ्ना छरछिमेकीहरूलाई पनि सम्झाइ बुझाइ गरी सतर्कता अपनाउनुहोला। र तपाईँहरूले यो भिडियो कहाँबाट कुन ठाउँबाट हेरिराख्नु भएको छ, कृपया भिडियो हेरिसकेपछि सम्पूर्णले सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। छरछिमेकीहरूलाई पनि सतर्कता अपनाउन सल्लाह सुझाव दिनुहोला। नानी बाबुहरूलाई सबैजनाले सम्झाउनुहोला। खोला, नली, कुवाहरूमा यसरी बच्चाहरूलाई जथाभावी नछोडिदिनु होला, किनभने यी यस्ता घटनाहरू भोलि तपाईँ हामी समक्ष पनि नघट्ला भन्न सकिँदैन। किनकि गर्मी धेरै बढेको हुँदाखेरि गर्मीबाट केही समय शीतलता ल्याउनका निमित्त नानी बाबु लगायत सम्पूर्ण व्यक्तिहरू जो कोही पनि पानीमा पौडी खेल्न गइरहेका हुन्छन्। सो सबैजना तपाईँहरूलाई पौडी खेल्न आउँछ र यदि तपाईँमा तैरिन सक्ने क्षमता छ भने जानुहोला, नत्र भने पानीमा त्यसरी जोखिम मोलेर चाहिँ नजानुहोला कि अकालमै ज्यान गुमाउन नपरोस्। र हाम्रो S3 entertainment पेजमा तपाईँहरू नयाँ आउनुभएको छ भने कृपया सबैजनाले पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। मृतक बाबुलाई हार्दिक श्रद्धाञ्जली भन्दै यहाँबाट अहिले बिदा हुन चाहन्छु।